केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै दिएका नारा सुखी नेपाली समृद्ध नेपाल, यो नारा साकार पार्न स्थानीय तथा प्रदेश सरकारमा पनि ओलीकै पार्टी नेकपाको दबदबा छ। अपवाद बाहेकका स्थानीय तह र प्रदेश नम्बर 2 मा बाहेक नेकपाकै एकल सरकार पनि छ। आफूले जनाएका प्रतिबद्धता पूरा नभएपछि प्रधानमन्त्री ओलीले बेला बेलामा आफूले कबुल गरेका प्रतिबद्धता पूरा गर्ने गरेका अभिव्यक्ति सार्वजनिक कार्यक्रमका भाषणमा छुटाएका छैनन्। यो श्रृङ्खला गत पुस 29 गते चलि नै रह्यो। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 29 गते एक कार्यक्रममा बोल्दै सरकारले सडकलाई बेवारिसे मानवमुक्त बनाइ छाड्ने पुनः एकपटक उद्घोष गरे। सडक मानवमुक्त बनाउँछु भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति 15 दिन पुग्नै लाग्दा पनि काठमाडौँका सडकमा भने खुल्ला आकाशलाई नै ओत मान्नेहरूको अहिले पनि कमी छैन।
चोरहरूलाई लाने नि हामीलाई के को बिरामी भयो नि के नभयो नि हामी जाएन त्यस्ता कुहिया सरकार अहिले त संस्थाको मान्छे हो।
सडकमा भेटिने अधिकांश मानिसहरू पूर्णतः आक्रोश नै छन्। पटक पटक सरकारले सडकबाट उठाएर लिने तर त्यहाँ आफू खुसी नहुने भन्दै सरकारले नै बन्धक बनाउन खोजेपछि भाग्नुको विकल्प नभएको उनीहरू बताउँछन्।
अब हामी अन्त जाउँ, चोरले काप्रो कुप्रो लिएर निकालेर लिएर जाला। यहाँ एक फेर त परिसक्यो मलाई 5000 पैसा, दुईवटा मोबाइल सेट लुटेर लगिसक्यो हेर्नुहोस्। अनि त्यहाँबाट यहाँ आसपासमा बसेको।
अहिले पनि सडकमा विभिन्न खाले बेवारिसे मानिसहरू रात दिन नभनी बसिरहेका छन्। सरकारले उठाएर लिएका ठाउँमा कुटपिट गर्ने, शौचालय सफा गर्न लगाउने जस्ता कामबाट पीडित बनाइएको आरोप उनीहरूको छ।
हामी नभए त्यस्तो खाते संस्थामा जाँदैन, त्यो दुनियाँ भाँडा कुकुरको गु सोर्न जाएन हामी।
प्रधानमन्त्रीको सडक मानवमुक्त बनाउने घोषणालाई सार्थक बनाउन काठमाडौँ महानगरपालिकाले पनि अभियान नै चलाएको छ। हेरचाह गर्ने परिवार नभएका तथा बाध्य भएर सडकमा जीवन व्यतीत गरिरहेकाहरूलाई उद्धार गरेर सरकारले आश्रममा पुर्याए पनि भागिहाल्ने प्रवृत्ति भने कहिले रोकिएला भन्नेमा महानगरपालिका पनि प्रष्ट छैन।
नलाइँदाखेरि पनि त अब दिनको चाहिँ केही नभए पनि एक दुईजना त बितिरहेकै छ हैन। अब हामीले उद्धार गरिसकेपछि यो जीवन रक्षा हुन्छ, जीवन रक्षा गर्नुपर्छ, यो महानगरको दायित्व हो, प्रहरीको दायित्व हो, सम्बन्धित सबै निकायको दायित्व हो भनेर हाम्रो टिम लागिरहेको अवस्थामा जहाँसम्म लाग्छ हामीले उनीहरूको जीवन सुरक्षित गर्नको लागि नै यो कार्य गरेको हो।
सहर सडक मानवमुक्त भयो भने त्यसले देशको सभ्यता र प्रतिष्ठामा नै प्रभाव पार्छ। तर पटक पटक सडकबाट उठाएर लिएका मानिसहरूलाई सुधार्ने नाममा सरकारले नै कतै यातना त दिइरहेको छैन, यो भने खोजबिनको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।